आदरणीय दर्शकवृन्द, सादर नमस्कार। राष्ट्रियताको पहिरेदारी, जनताको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन र कार्यक्रम हो the news review. हर कुनै न्युज प्रसङ्गमाथि बहुकोणीय चिरफार र तटस्थ विश्लेषण पस्कने न्युज नेपालको प्रयास हो the news review. म राजेश शर्मा। दर्शकवृन्द, सत्ताको नेतृत्व गरिरहेको पार्टी नेपाली कांग्रेस यति बेला कसलाई पार्टीको सदस्यता दिने कसलाई नदिने भन्ने विवादमा फसेको छ, जसका कारण 14औं महाधिवेशन समेत प्रभावित हुने आशंका पनि गर्न थालिएको छ। आगामी भदौ 16 गतेदेखि हुने कांग्रेसको 14औं महाधिवेशनको मिति तय गरिएको थियो। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पद सम्हाल्न साथ महाधिवेशनका सबै कार्यक्रमहरू 10 दिनपछि सारिएको छ। सारिएको मितिमा पनि महाधिवेशन हुन्छ या हुन्न भन्ने आशंका यथावत छ। तर आज भने हामी कांग्रेसभित्रको अहिलेको अन्यलको चर्चालाई थाती राख्दै दर्शक समक्ष 75 वर्ष अघिको कांग्रेसका बारेमा चर्चा गर्नेछौँ। यो चर्चाका टिप्पणीकार हुनुहुन्छ राजनीतिक विश्लेषकका रूपमा परिचित पत्रकार बिन्दुकान्त घिमिरे। आउनुहोस् दर्शकबिन, कांग्रेसको 14औं महाधिवेशन केन्द्रित the news रिभ्यूको यो विशेष श्रृङ्खला अन्तर्गत कांग्रेस पार्टी स्थापनाका बेलाको रोचक घटना प्रसङ्गहरू। देशको पुरानो दल नेपाली कांग्रेस 2074को जनादेशले थन्कियो प्रतिपक्षमा, तर अदालतको परमादेशले पुग्यो पुनः सत्तामा। पार्टी अधिवेशन गर्न नसकिरहेको कांग्रेसलाई सत्ता नेतृत्वको अवसर, महाधिवेशन समयमै सम्पन्न गर्न होला सहायक। कांग्रेस महाधिवेशन विशेष न्युज रिभ्यू निरन्तर। नेपालको सबैभन्दा जेठो राजनीतिक पार्टी नेपाल प्रजा परिषदका चारजना नेतालाई 1997 सालमा फाँसीको सजाय भए पनि गणेशमान सिंह लगायत केही नेताहरूलाई आजीवन कारावासको सजाय भयो। टङ्कप्रसाद आचार्य, रामहरि जोशी लगायतका नेतालाई बाहुन भएका कारण मृत्युदण्ड दिएको थिएन। गणेशमान सिंहलाई बडाकाजी रत्नमान सिंहको नाति भएका कारण मृत्युदण्ड दिइएको थिएन। गणेशमानका बाजे रत्नमान त्यतिबेला पनि 3 चाँदी श्रीपीस लगाउन पाउने बडा काजी हुनुहुन्थ्यो। राणाकालमा जनताका छोराले नपाउने पद समेत रत्नमानले पाउनु भएको थियो। तर तिनी रत्नमानलाई पुलपुलाएर हुर्काएका नाति गणेशमान राणा फाल्ने आन्दोलनको अग्रमोर्चामा लाग्नुभयो। भर्खर विवाह गरेका गणेशमान सिंहका लागि आजीवन कारावासको सजाय मृत्युदण्डभन्दा कम थिएन। 3.5 वर्ष बित्दा नबित्दै उहाँ जेल तोडेर भारत भाग्नुभयो। उहाँका बारेमा सर्वत्र चर्चा हुन थाल्यो। भारतका विभिन्न सहरमा बसेर नेपालमा जनक्रान्तिको तयारीमा जुट्नुभएका विद्यार्थी नेता बीपी कोइरालाले पनि गणेशमान सिंहको बहादुरीको बारेमा सुन्नुभयो। गणेशमान सिंहलाई भेट्न बीपीले त्यतिबेला धेरै मेहनत गर्नु पर्यो। धेरै मेहनतपछि बीपीले बनारसमा रहनुभएका गणेशमानसँग सम्पर्क सूत्र देवशङ्कर लाललाई सन्देश पठाउँदै आफूहरूले गणेशमान सिंहलाई भेट्न चाहेको बताउनुभयो। कलकत्ता या बनारसमा भेटघाटको जाँचो मिलाउन देवशङ्कर लाललाई बीपीले अनुरोध गर्नुभयो। तर गणेशमान सिंहले पोर्टफोलियोका कारण देखाउँदै अस्वीकार गर्नुभयो। गणेशमानको अडान थियो, म बीपी भेट्न जाने होइन, मलाई भेट्न बीपी आउने हो। पटक पटकको प्रयासपछि बनारसमै पुगेर बीपीले गणेशमान सिंहलाई भेट्नुभयो। पहिलो भेटमै गणेशमान सिंहलाई लाग्यो, यो त मभन्दा पनि ठुलो नेता रहेछ। यो कुरा गणेशमान सिंहले आफ्ना कथाका पानाहरूमा उल्लेख गर्नुभएको छ। बीपीसँगको भेटघाटपछि गणेशमान सिंह पनि प्रजा परिषदको विकल्पमा अर्को राजनीतिक पार्टी स्थापनाका लागि सहमत हुनुभयो। 2003 साल माघ 12 गतेदेखि 15 गतेसम्म कलकत्ताको भवानीपुरमा राष्ट्रिय भेला गर्ने निधो भयो। भेलामा मुख्यतः तीनवटा सङ्गठन प्रतिनिधित्व थियो, जसमध्ये एउटा थियो 2003 साल भदौमा देवीप्रसाद सापकोटाको अध्यक्षतामा गठित अखिल भारतीय राष्ट्रिय कांग्रेस, दोस्रो थियो गणेशमान सिंहको अगुवाईमा गरेको प्रजा परिषद, तेस्रो थियो बीपी कोइराला नेतृत्वको विद्यार्थीहरूको समूह। भेलाले पार्टीको नाम राष्ट्रिय कांग्रेस राख्ने निर्णय गर्यो, तर सभापति कसलाई बनाउने भन्ने सन्दर्भमा भने एकमत हुन सकेन। प्राय सबैले बीपीको नाम लिए, तर गणेशमान सिंहले भने जेलमा रहेका प्रजा परिषदका सभापति टङ्कप्रसाद आचार्यको नाम प्रस्तावित गर्नुभयो। बनारस र काठमाडौँको आन्दोलन जोड्नका लागि गणेशमानको यो प्रस्तावमा बीपी सहमत हुनुभयो। बीपी कार्यकारी अध्यक्ष बन्न राजी हुनुभयो। दर्शकबिन, सिद्धान्त संगठन भन्दा नेताप्रधान व्यवहारमा अभ्यस्त कांग्रेसको पार्टी जीवनमा ठिकै आरोह अवरोहहरू आएका पनि छन्। जनताको आवाज बोल्नुपर्ने कांग्रेस कतिपय कारणले आफ्नै विभाजनका अवस्थाहरूबाट पनि गुज्रदै आएको छ। 14औं महाधिवेशनको मुखमा रहेको कांग्रेसलाई अहिले विभाजनको पीडा नआउला, तर कांग्रेसको विगत एकताको गौरवले मात्र भरिएको छैन, विभाजनका पीडाले पनि लटपटिएको छ। 14औं महाधिवेशनको सेरोफेरोमा हेरौँ कांग्रेस विभाजनको यो पाटो।
देशको पुरानो दल नेपाली कांग्रेस 2074को जनादेशले थन्कियो प्रतिपक्षमा, तर अदालतको परमादेशले पुग्यो पुनः सत्तामा। पार्टी अधिवेशन गर्न नसकिरहेको कांग्रेसलाई सत्ता नेतृत्वको अवसर, महाधिवेशन समयमै सम्पन्न गर्न होला सहायक। कांग्रेस महाधिवेशन विशेष न्युज रिभ्यू निरन्तर। राजनीतिप्रति चासो राख्ने धेरै नेपालीहरूलाई लाग्ने गर्छ, नेपालका कम्युनिस्ट पार्टीहरू पटक पटक फुट र विभाजनमा गुज्रे पनि नेपाली कांग्रेसले भने यस्तो सङ्कट खासै बिहोरेको छैन। तर नेपाल कम्युनिस्ट पार्टीको विभाजनको श्रृङ्खला स्थापना भएको 11 वर्षपछि सुरु भएको हो। तर नेपाली राष्ट्रिय कांग्रेसको स्थापना भएको एक वर्ष बित्दा नबित्दै विभाजनको मार खेप्नु पर्यो। राष्ट्रिय कांग्रेस स्थापना भएको केही महिनाभित्रै विराटनगरको मजदुर आन्दोलनलाई सम्बोधन गर्ने क्रममा कार्यकारी सभापति बीपी कोइराला जेल पर्नुभयो। कार्यकारी सभापति कोइराला जेल परेपछि बनारसमा आयोजित भेलाले गान्धीवादी नेता डाक्टर दिल्ली रमन रेग्मीलाई कार्यवाहक सभापति छान्यो। केही महिनापछि बीपी जेलबाट छुट्नुभयो। त्यतिन्जेलसम्म दिल्ली रमन रेग्मीले पुष्पलाल श्रेष्ठ, पेमबहादुर कंसकार लगायत काठमाडौँका युवाहरूलाई पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी दिइसक्नु भएको थियो। रेग्मीले कार्यवाहक सभापति छाड्न मान्नु भएन। विवाद लम्बिँदै गएपछि गणेशमान सिंहले हस्तक्षेप गर्दै छुट्टै राष्ट्रिय भेला गराउनुभयो। भेलाले बीपी कोइरालालाई सभापति चयन गर्यो। यसरी नेपाली राष्ट्रिय कांग्रेस रेग्मी समूह र नेपाली राष्ट्रिय कांग्रेस कोइराला समूह बन्यो। अखिल भारतीय राष्ट्रिय कांग्रेसका सभापति देवीप्रसाद सापकोटा रेग्मी समूहको केन्द्रीय सदस्य बन्नुभयो। 2005 साल फागुनमा सी क्लासका राणाहरूको सक्रियतामा गठित नेपाल प्रजातन्त्र कांग्रेस र राष्ट्रिय कांग्रेस बीच एकीकरण भई मातृका प्रसाद कोइरालाको अध्यक्षतामा नेपाली कांग्रेसको गठन भयो। त्यही बेला राष्ट्रिय कांग्रेस रेग्मी समूहबाट पुष्पलाल लगायत केही नेताहरू अलग भई नेपाल कम्युनिस्ट पार्टी गठन भयो। दिल्ली रमन रेग्मी करिब करिब एक्लिनुभयो, तर उहाँले राष्ट्रिय कांग्रेसलाई प्रेस वक्तव्यमै भए पनि आजीवन निरन्तरता दिनुभयो। यता पुष्पलालले गठन गरेको नेपाल कम्युनिस्ट पार्टी भने 2017 साल पुस 1 गतेको काण्डपछि विभाजन हुँदै गएर छेदविच्छेद बन्यो। दर्शकबिन, यो त थियो कांग्रेसको इतिहासको प्रसङ्ग। अब फेरि 14औं महाधिवेशनको सन्दर्भलाई जोडौँ। महाधिवेशनको पूर्व सन्ध्यामा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको आसन्न 14औं महाधिवेशनको मितिमा सम्पन्न गर्ने कार्यक्रम कटिबद्ध भएर लाग्न सिङ्गो पार्टी पङ्क्तिलाई आग्रह गर्नुभएको छ। जीवनको उत्तरार्धमा भए पनि एकपटक पार्टी सभापति हुने अतृप्त तृष्णा पालिरहनुभएका वरिष्ठ नेता कुनै हालतमा पनि महाधिवेशनको मिति टार्न नहुनेमा जोड दिँदै आउनुभएको छ। भदौ 16-19 गतेभित्र महाधिवेशन सम्पन्न नगरे पार्टीको वैधानिकता खारेजतर्फ सचेत गराउँदै उहाँले त्यसमा कटिबद्ध भएर लाग्न पार्टी पङ्क्तिलाई अनुरोध गर्नुभएको छ। हो, कांग्रेस महाधिवेशनको पछिल्लो अवस्थामा केन्द्रित हेरौँ यो हाम्रा प्रतिनिधिको एक रिपोर्ट। देशको पुरानो दल नेपाली कांग्रेस 2074को जनादेशले थन्कियो प्रतिपक्षमा, तर अदालतको परमादेशले पुग्यो पुनः सत्तामा। पार्टी अधिवेशन गर्न नसकिरहेको कांग्रेसलाई सत्ता नेतृत्वको अवसर, महाधिवेशन समयमै सम्पन्न गर्न होला सहायक। कांग्रेस महाधिवेशन विशेष न्युज रिभ्यू निरन्तर। भदौ 16 र 19 भित्र महाधिवेशन सम्पन्न नगरे पार्टीको वैधानिकता खारेजतर्फ सचेत गराउँदै रामचन्द्र पौडेलले यसमा कटिबद्ध भएर लाग्न पार्टी पङ्क्तिलाई अनुरोध गर्नुभएको हो। पार्टीका केन्द्रीय सदस्य गुरु घिमिरेद्वारा लिखित कविता सङ्ग्रह मृत्युसँग साक्षात्कारको विमोचन गर्दै उहाँले समयमै महाधिवेशन सम्पन्न गरेर पार्टीको वैधानिकता जोगाउन पार्टीको केन्द्रीय कार्य समितिको निर्वाचन र प्रदेश समितिको मात्रै निर्वाचन गराउन उपयुक्त हुने प्रस्ताव समेत अघि सार्नु भएको छ। पार्टीको वैधानिकतालाई जोगाउन यसो गरेर अघि बढ्नु बाध्यकारी अवस्था रहेको वरिष्ठ नेता पौडेलको तर्क थियो।
र म दुईटा कुरा मात्र देख्नेवाला छु। एउटा हो नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्वाचन, एउटा हो प्रदेश समितिको निर्वाचन। प्रदेश समिति र केन्द्रीय समिति त्यो दुईटा आँखा मात्रै मैले चाहिने देखेको छु। त्यसको लागि यो क्रियाशील टुङ्गिन पर्यो। त्यसको लागि महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशन प्रतिनिधि चुनिनु पर्यो। यो तिनवटा खुड्किला पार भएर त्यो एउटा खुड्किलोमा त्यो गरेर हाम्रो पार्टीको वैधानिकता बचाउनु पर्यो। हाम्रो त्यति गरेर भने पनि हाम्रो पार्टीको वैधानिकता बचाउने कुरामा जसरी हुन्छ हाम्रो पार्टीको केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने कुरामा हामी सबै पूर्ण रूपले कटिबद्ध भएर लाग्नुपर्छ। हाम्रा अरू कति तलतिरका त्यो चाहिँ विधानले विग्रह नपर्ने, विधानले एउटा चाहिँ अप्ठ्यारोमा पार्टीलाई नपुर्याउने, कानुनले पार्टीलाई अप्ठ्यारोमा लगेर नकोच्ने कुराहरू चाहिँलाई बरु बिस्तारै गरे पनि हुन्छ, भ्याइएन भने, तर सबै पनि भ्याउन सकिन्छ गर्दै गयो भने, मिलाएर गर्दै गयो भने। नभए पनि दुईटा कुरा, पार्टीको महाधिवेशन, महाधिवेशनबाट केन्द्रीय समितिको चुनाव, प्रदेश अधिवेशनबाट प्रदेश समितिको चुनाव, यो दुईटा चुनाव हामीले गर्नै पर्ने हाम्रो बाध्यकारी अवस्था छ। म यति कुरा साथीहरूलाई भन्छु।
वरिष्ठ नेता पौडेलले शुक्रबार बिहान बसेको पार्टीको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा सभापति शेरबहादुर देउवा र आफूले समेत तोकिएकै मितिमा पार्टीको 14औं महाधिवेशन सम्पन्न गरेर जानुपर्नेमा जोड दिएको पनि स्मरण गराउनुभयो। यसका लागि केन्द्रीय कार्य समिति र प्रदेश निर्वाचन समितिको मात्रै निर्वाचन गरेर महाधिवेशन सम्पन्न गर्न सकिने उहाँको प्रस्ताव छ। फरक प्रसङ्गमा वरिष्ठ नेता पौडेलले राजनीति र साहित्यलाई सँगै अघि बढाएर सफलता प्राप्त गर्न निकै ठूलो साधनको आवश्यकता रहेको पनि बताउनुभयो। हेरिहाल्नुभयो दर्शकबिन, कांग्रेसको इतिहासको उकाली ओह्रालीदेखि विभाजनको पीडासम्मको फरक पाटो। यसले पनि 14औं महाधिवेशनको ज्वरोले कांग्रेसलाई राम्रैसँग सताएको देखिन्छ। अहिले सत्तामा नै पुगेकाले कांग्रेसलाई महाधिवेशन गर्न निकै सहज अवस्था पनि छ। तर करिब एक महिनापछि हुने महाधिवेशनका बारेमा अझै कांग्रेसको स्पष्ट रोडम्याप नहुने भने निकै दुःखद पाटो हो। आखिरी कांग्रेसको महासागरको सबै पक्षको हामी सूक्ष्म निगरानीमा फलोअप गरिरहेका छौँ। देशको पुरानो दल नेपाली कांग्रेस 2074को जनादेशले थन्कियो प्रतिपक्षमा, तर अदालतको परमादेशले पुग्यो पुनः सत्तामा। पार्टी अधिवेशन गर्न नसकिरहेको कांग्रेसलाई सत्ता नेतृत्वको अवसर, महाधिवेशन समयमै सम्पन्न गर्न होला सहायक। कांग्रेस महाधिवेशन विशेष न्युज रिभ्यू निरन्तर। हस्त दर्शकबिन, राष्ट्रियताको पेरेदारी, जनताको पक्षमा खबरदारी गर्ने अभियान न्युज नेपाल टेलिभिजनको न्युज रिभ्यूको आजको कांग्रेसको 14औं महाधिवेशन केन्द्रित श्रृङ्खला यति नै। कांग्रेस महाधिवेशनका अन्य विषय सन्दर्भहरूका बारेमा हाम्रो थप खोज र प्रस्तुतिहरूका साथ अर्को अङ्कमा पुनः हाजिर हुने नै छौँ। समसामयिक घटना, प्रसङ्ग र सन्दर्भहरूको तथ्यपूर्ण विश्लेषण र सटिक टिप्पणीका साथ स्थलगत रिपोर्टहरूसहित हामी नयाँ सामग्री पस्कन हरदम तयार नै छौँ। अहिलेलाई the news रिभ्यूको सबै टिमसहित म प्रस्तोता राजेश शर्मालाई पनि आज्ञा दिनुहोस्। न्युज नेपालको प्रसारण तपाईँ युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।